रक्षक र बाह्रमष्ट कुलदेवता श्रद्धालु भक्तजन हरि बोहरा फेसबुकमा स्वागत छ। तपाईलाई विशेष महत्त्वपूर्ण कुराको जानकारी लिएर आएको छु। यदि तपाईँ हरि बोहरा फेसबुकमा जोइन हुनुभएको छैन भने किनकि पेजमा गएर लाइक गर्नुहोला अनि तपाईँ हाम्रो पेजमा हरि बोहरा फेसबुकमा जोइन हुनुहोला। आजको विषयवस्तु रहेको छ 2081 साल यानि कि मङ्सिर महिनाको 30 गते धान्य पुण्यको पावन अवसरमा सम्पूर्ण श्रद्धालु भक्तजन चेला चेली सम्पूर्णलाई निमन्त्रणा गरियो। यो कार्यक्रममा सबैजना आउनुहोला, विशेष कार्यक्रम गरौँ, भक्तिमय सङ्गीतको साथमा रमाउँ अनि आफ्ना भएका दुःख कष्ट आफूभित्र भएका रोगलाई पनि दूर गरौँ, भव्य रूपमा कुलपूजा गरौँ भनेर निमन्त्रणा गरियो। श्रद्धालु भक्तजन जहाँ निमन्त्रणा गरियो यता तत्र सर्वत्र रहनुभएको थियो। विश्वभरबाट पूर्व मेचीदेखि पश्चिम महाकाली ठाउँबाट हामीलाई साथ र सहयोग गर्नुभयो र 5 दिनसम्म किनकि 26 गते बिहानबाट 30 गतेसम्मको बृहत पूजा कार्यक्रममा तपाईँको परिवार आफन्तजनको ठुलो आगमनले बोहरा बन्दुको कुलपूजा भव्य रूपमा सफल भयो। श्रद्धालु भक्तजन भिडियो हिजै अपलोड गर्नुपर्ने व्यस्तता होइन, बिजी भइयो, थाहा हजुरलाई छँदैछ। जो जति आउनुभयो सबैलाई थाहा छ, नआउनुलाई पनि विशेष जानकारी गराउनका लागि त्यो भिडियो अपलोड गराएँ। र सजनबिन जहाँ रहनुभयो आउनुभयो, काम्ने रोगको उपचार गरियो, छोप्ने रोगको उपचार गरियो, ढल्ने रोगको उपचार गरियो अनि आफ्ना भाकलका लागि कुपिण्ड बलिको पूजा गरियो र विभिन्न ठाउँबाट पाल्नुभएका श्रद्धालु भक्तजनलाई निःशुल्क औषधि उपचार पनि यसरी गरियो, जुन दृश्य तपाईँ सामु देखाइरहेको छु। प्रसादको व्यवस्था, कुपिण्डको प्रसादको लागि यति भिडभाड होइन, भजन कीर्तनमा यसरी रमाउनु भयो।
बाँचुन्जेल कुलकै शरणमा परिन्छ, कुल राजाको सधैँ जय जयकार गरिन्छ।
अनि जहाँ मामा भान्जाको कुलदेवताको यसरी आगमन अनि जब चाहिँ विभिन्न ठाउँबाट पाल्नुभएका भक्तजन कलश यात्रादेखि लिएर 5 दिनसम्म एकै ठाउँमा बसियो, पाल मण्डलभित्र नाचियो। बोहरा बन्दको कुलपूजामा बृहत कार्यक्रममा भक्तिमय सङ्गीतका साथमा रमाइलो गरियो। यति रमाइलो हो नकुरा गरौँ, किनकि अब फेरि 82 साल कहिले आउला बोहराको कुलपूजा जस्तो लाग्यो। श्रद्धालु भक्तजन हाम्रो तर्फबाट भव्य रूपमा सफल भएको छ र भक्तजनको पनि ठुलो विश्वास, भक्तजनलाई पनि कुलदेवता अनि भगवती कालीले रक्षा गर्नुहुन्छ, उसले स्वयं भन्नुभएको छ। यसमा हामी पूर्ण आशावादी छौँ। यो चिसो मौसममा मङ्सिर महिना अन्तिम पुस महिना लाग्दा पनि टाढाबाट आएर चिसो ठाउँमा अनि बृहत कार्यक्रममा बसेर आफ्नो घर परिवारदेखि लिएर सारा कुरालाई खाती राख्दै बोहराको कुलप्रति तपाईँको श्रद्धा जहिले पनि अमर रहनेछ। जहिले पनि, किनकि हामी सम्झिन्छौँ कुलले पनि रक्षा गर्नुहुनेछ। र 2081 सालको मङ्सिर महिनाको 30 गतेको कुलपूजा भव्य रूपमा स्वागत भएको छ। जय होस् टेलिभिजनका सम्पूर्ण टिम, रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण सदस्य, चेलाचेली लगायत सम्पूर्ण भक्तजन, मैले मान्नुपर्ने सम्पूर्ण आदरणीय मित्रहरू, गुरुदेवहरू लगायत चेलाचेली जुन ठाउँबाट आउनुभयो धेरै धेरै धन्यवाद। फेसबुकबाट पनि विशेष धन्यवाद, साधुवाद अर्पण गर्नका निमित्त र हाम्रो टिम हामीबाट कुनै पनि कमी कमजोरीका लागि, अलिकति व्यवस्थापनका लागि केही कमी कमजोरीका लागि मेरो तर्फबाट पनि कमी कमजोरी भएमा क्षमा प्रार्थी छौँ। अब यसका लागि अर्को कार्यक्रममा अझै पनि सुधारेर आउने हामी ठुलो कोसिस गर्नेछौँ। सदल भक्तजन दुःख कष्ट पीडाको लागि धन होइन, पवित्र मन लिएर आउनुहोला। भक्तजनको खुसीको सीमा नै रहेन, तर यो कार्यक्रम एकदमै भव्य रूपमा सफल भएको पूर्ण जानकारी गराउनका निमित्त म फेसबुकमा आएँ। सम्पूर्ण श्रद्धालु भक्तजन 108 दीप प्रज्वलन, 108 कलश स्थापना र बोहरा बन्दुको कुलपूजा 2081 भव्य र सभ्य रूपमा सुसम्पन्न भयो। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नै साधुवाद अर्पण गर्न चाहन्छु। तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि होइन, उन्नति र प्रगति जहिले पनि होस्, कुलको बास रहोस्, सधैँभरि घरमा कुलको नाममा दियो बलोस् भन्दै कार्यक्रमको खुसीका साथ यो भिडियोलाई हजुर सामु ल्याउने ठुलो कोसिस गरेँ। हेर्ने बित्तिकै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, हाम्रो पेजमा जोडिनु होला। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई विशेष धन्यवाद।
म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गर।